नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले यस कार्यक्रममा बढीभन्दा बढी आम दर्शकहरूका जिज्ञासा गुनासाहरूको समाधान गर्दै आइरहेका छौँ र आजको बसाइमा पनि हामीसँग स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो खोप भन्ने बित्तिकै अहिले भन्न यो जसरी दक्षिण एसियामै हामीले अन्य मुलुकहरूको तुलनामा कम्पेरिटिभली केही मात्रामा छिटो लगाए पनि यो दोस्रो डोजको अन्यौलताले गर्दा जनमानस भन्न एक खालको त्रसित बनेका छन्। खोप आउँछ कि आउँदैन, लाउन पाउँछ कि पाइँदैन, पाइने हो भने कहिले पाइने हो भन्ने अवस्था छ। अहिलेसम्म हामीले के कति मात्रामा खोप लगायौँ, यसको वितरण प्रणाली के छ, कसरी यसको व्यवस्थापन भइरहेछ डाक्टर साहब?
हामीले कोभिसिल्ड नामक खोप करिब 23,48,000 मात्रा हामीले प्राप्त गरेका छौँ अहिलेसम्म। त्यो प्राप्त गरेको खोपलाई हामीले देशैभरि 77वटै जिल्लामा वितरण गरेर करिब पहिलो मात्रा 18 लाख जतिलाई हामीले लगाइसकेका छौँ र दोस्रो मात्रा पनि 3 लाखभन्दा बढीलाई हामीले लगाइसकेका छौँ। अनि त्यस्तै भेरोसेल नामक खोप, चिनिया खोप हामीले 8 लाख प्राप्त गरेका हौँ।
चिनिया खोप भनौँ न, दर्शकले बुझ्ने गरी।
त्यसमध्ये यो सातवटा जिल्लाबाट हामीले करिब 2,90,000लाई पहिलो मात्रा दियौँ र अस्ति जेठ 2 गतेदेखि त्यही पहिलो मात्रा लिएको व्यक्तिहरूलाई हामीले दोस्रो मात्रा सुरु गरेका छौँ र हिजोसम्म करिब 50,000लाई हामीले दोस्रो मात्रा भेरोसिलको दिइसकेका छौँ। त्यस कारणले अब हामीसँग कोभिसिल्डको खोप लगाएका धेरै करिब 14 लाख जति महानुभावहरू दोस्रो मात्रा पर्खेर बसिरहनु भएको छ र भेरोसिलको खोप को हामी दोस्रो मात्रा दिँदैछौँ र अब दोस्रो मात्रा दिइसकेपछि हामीसँग केही खोपहरू बाँकी रहन्छ। त्यो खोपलाई हामी प्राथमिकता तोकेर तुरुन्तै हामी वितरण गरिहाल्छौँ।
डाक्टर साहब, कोही कलर हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ। यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद धन्यवाद। म आशिष ठाकुर बोल्दैछु वीरगन्जबाट।
यहाँको जिज्ञासा डाक्टर साहबसँग राख्नुहोस् है।
नमस्ते डाक्टर साहब।
नमस्कार नमस्कार।
सर, म वीरगन्जबाट बोल्दैछु। अब मेरो यो खोप सम्बन्धी जिज्ञासा के थियो भने मैले लास्ट वैशाख 13 गते काठमाडौँमा आएर भेरोसेलको मात्रा लगाएको थिएँ, पहिलो डोज।
हजुर हजुर।
अब अहिले निषेधाज्ञा छ, अब अहिले दोस्रो डोज लगाउने कुरा पनि आइसक्यो। अब हामी जस्तो मान्छे जो काठमाडौँभन्दा बाहिर छ तिनीहरूले यो भेरोसेलको मात्रा अब कसरी लगाउने दोस्रो डोज, त्यो चाहिँ अलिकति अन्यलमा पर्यो हामी। अब काठमाडौँ आउन पनि गाह्रो। अब यसको लागि केही यस्तै भन्नाले हाम्रो स्थानीय तहमा केही गर्न सकिन्छ कि यसको लागि, कि हामी काठमाडौँ नै आउनुपर्छ?
यो यहाँ जस्तै भेरोसिल खोप उपत्यकामा लगाएर अनि लकडाउनको कारणले बाहिर जानुभएका महानुभावहरू धेरैको यो प्रश्न आएको छ मेचीदेखि महाकालीसम्म।
हजुर हजुर।
हामीले के भनिराखेका छौँ भने हामी उपत्यकामा भएका अथवा सातवटा जिल्लामा स्वास्थ्य कार्यालयहरूले प्रकाशित गरेको खोप केन्द्रहरू र त्यो मितिमा हामीले खोप तालिका अनुसार हामीले खोप दिनेछौँ र त्यो दोस्रो मात्रा कतिले लगाउनु भयो र कति छुट्नु भयो भनेर हामीले त्यो डाटा पनि तथ्याङ्क पनि सङ्कलन गर्नेछौँ र हामीलाई के थाहा हुनेछ भने दोस्रो मात्रा लगाउने कति व्यक्तिहरू छुट्नुभयो, दोस्रो मात्रा लगाउनका लागि कति व्यक्ति छुट्नुभयो भन्ने हामीलाई जानकारी हुनेछ र हामीले तुरुन्तै यो लकडाउन पछाडि सामान्य अवस्थामा आइसकेपछि यहाँहरूका लागि हामीले त्यो विशेष व्यवस्था गर्नेछौँ र त्यति बेला यहाँहरूले लगाउन पाउनुहुनेछ।
खोप तालिका अनुसार। डाक्टर साहब, यो उहाँको जिज्ञासा त थियो नै, यो हाम्रो पनि जिज्ञासा। उपत्यकामा विशेष गरी काठमाडौँ उपत्यकाको हकमा हुन त अहिले 74 जिल्लामै निषेधाज्ञा जारी गरिसकिएको छ, तथापि यो उपत्यका भन्ने बित्तिकै 78औँ जिल्ला, 77 जिल्लाका मानिसहरू यहाँ आएर बस्छन्। तर यो निषेधाज्ञा भइसकेपछि आफ्नो दैनिक रोजीरोटीका सन्दर्भदेखि लिएर घर परिवारसँगका अब भन्न भेटघाट लगायतका विषयमा धेरै मान्छे बाहिरिएका छन्, होइन? उहाँहरूको भनाइ के छ, कतै कोभिसिल्ड जस्तै अवस्था त भेरोसिलमा पनि आउने होइन, लगायो अहिलेसम्म दोस्रो डोजको ठेगान छैन भन्ने गुनासाहरू छन् नि डाक्टर साहब।
त्यही भएर हामीले यसलाई के गर्यौँ भने हामीले जति पहिलो मात्रा लगाउनुहुन्छ भेरोसिलको, दोस्रो मात्रालाई पनि निश्चित गरेर लगाउनु पर्छ भन्ने त्यो तरिका अपनायौँ। त्यो कारणले हामीले जतिलाई पहिलो मात्रा दिन्छौँ भेरोसिलको, दोस्रो मात्रा त्यतिका लागि सुनिश्चित गर्छौँ। त्यसो भयो भने पहिलो मात्रा लगाउनु भएकोहरूले दोस्रो मात्रा पाउनुहुनेछ।
हजुर, यो छ नि डाक्टर साहब, हिजो मात्रै जुन भन्न छिमेकी मुलुक भारतको कोभिसिल्ड उत्पादन गर्ने कम्पनी जो छ उसले चाहिँ एउटा सूचना जारी गरेको छ, हामी केही समय हाम्रो आफ्नै देशको अवस्था निकै सिमरपले अवस्था निकै विकराल रहेकाले केही समय हामी कुनै पनि देशलाई खोप दिन सक्ने अवस्थामा छैनौँ भनिरहँदा अब यो कोभिसिल्डको पहिलो मात्रा लगाएकाहरूले दोस्रो मात्रा कहिले लगाउन पाउँछन्?
यो हामी पनि यसबारेमा चिन्तित छौँ। हामीले माघ 14 गते जब सुरु गऱ्यौँ र 77वटै जिल्लामा हामीले व्यवस्थित ढङ्गले हामीले खोप अभियान सञ्चालन गरिराखेका थियौँ। हामी आशावादी पनि थियौँ, हामीले छिटै अरू खोपहरू पनि पाउनेछौँ भनेर हामीले 20 लाख मात्राको लागि पैसा पनि पठायौँ। 10 लाख आयो, 10 लाख बाँकी थियो र त्यो समयमै त्यो खोप प्राप्त गरिसकेपछि हामीले फेरि हाम्रो पहिलो मात्रा पाउनुभएको, कोभिसिल्डको पहिलो मात्रा पाउनुभएको व्यक्तिहरूलाई समयमै हामीले दिन सक्छौँ भन्ने हाम्रो त्यो खालको योजना पनि थियो। र अहिले परिस्थिति बदलियो, भारत उच्च जोखिममा रह्यो र सेरम कम्पनीको आन्तरिक केही प्राविधिक समस्याहरू त्यहाँ देखा परे भनेर उसले हामीलाई त्यो 10 लाख खोप पठाउन सकेन र अहिले भारत उच्च जोखिममा रहेको कारणले भारत सरकारले नै त्यसलाई अहिले केही समय अन्य मुलुकमा खोप पठाउन नसकिने भनेर खोप रोकिएको छ। र अरू हामीले किन्न खोजेको करिब सेरमसँगै हामीले अरू 50 लाख मात्राको लागि पनि हामीले छलफल अगाडि बढाएका थियौँ। त्यसको पनि कुराकानी अगाडि बढिराखेको थियो। यो अहिले भारतको यो महामारी उच्च सङ्क्रमण बढेको कारणले हामीलाई समस्या भएको छ। त्यो खोप फेरि अहिले हामीले सुनिराखेका छौँ अक्टोबरसम्म भारतले अरू मुलुकमा पठाउन नसकिने भन्ने खालको समाचार हामीले सुनिराखेका छौँ। हामी चिन्तित भइराखेका छौँ र कोभ्याक्स सुविधाबाट आउने खोपको लागि पनि हामीले पहल गरेका छौँ, जहाँ कोभ्याक्स सुविधाले 3,48,000 खोप पठायो, अरू बाँकी खोपहरू छ। त्यो खोपको लागि पनि हामीले छिटो नेपाल उच्च एउटा सङ्क्रमणमा रहेको हुँदाखेरि, जोखिममा रहेको हुँदाखेरि छिटो हामीलाई खोप चाहियो भनेर हामीले ताकेता गरिराखेका छौँ, छलफल चलाइराखेका छौँ र हाम्रो प्रयास जारी छ। तर खोप उपलब्धताको कारणले अब दोस्रो खोप लगाउनेलाई पनि पहिलो खोपको प्रतीक्षामा रहेकोलाई पनि हामीले अहिले यही समयमा खोप उपलब्ध गराउन सक्छौँ भन्ने स्थिति, खोप प्राप्त नगरुन्जेल हामीलाई समस्या भएको छ।
भनेपछि डाक्टर साहब, यो खोपको प्रसङ्ग निस्किने बित्तिकै यसको प्रभावकारितामाथि पनि निकै प्रश्न उठ्ने गरेका छन्। केही पहिलो दोस्रो दुवै डोज लगाएकाहरू पनि सङ्क्रमित हुँदै मृत्युवरणसम्म गर्न पुगेका छन् केही मात्रामा। विशेष गरी यो पहिलो डोज लगाएर दोस्रो डोज नलगाएकाहरूको सङ्क्रमितको सङ्ख्या पनि बढ्दो देखिन्छ। यसको प्रभावकारिता, यसले गरेको काम र खोप लाउनुपर्छ है भन्ने जुन जनमानसमा एक खालको सचेतता आएको छ नि, यसका सन्दर्भमा के छ यहाँको भनाइ?
पहिलो त नेपालीहरू हामी खोपप्रति पहिलेदेखि नै सकारात्मक हौँ। खोप लगाउनुपर्छ भन्ने हाम्रो आम समुदायको बुझाइ हो र यो कोभिडको खोपको सन्दर्भमा पनि हाम्रो के भन्छ खोप लगाउने दर अरू मुलुकको भन्दा त्यति बेला पनि हामीले जति बेला सुरु गऱ्यौँ त्यति बेला पनि उच्च हो, अरूको तुलनामा हाम्रो एक्सेप्टेन्स बढी नै हो। अब यहाँले सोध्नुभएको जस्तो खोप लगाएको व्यक्तिहरू अहिले सङ्क्रमित भएका छन्, तर खोप लगाइसकेकोमा जटिलता कम देखिएको छ। भर्ना हुनुपर्ने र जटिलताको कारणले मृत्यु हुने चाहिँ अहिलेसम्मको हाम्रो
तथ्याङ्कमा छैन भनौँ न।
तथ्याङ्क पुरै हामीले लिइसकेका छैनौँ, तर जे देखेका छौँ हामीले, जे तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ त्यसको आधारमा यो जटिलता कम देखिएको छ, भर्ना हुने दर पनि कम देखिएको छ।
डाक्टर साहब, हामी यो प्रसङ्ग फेरि पनि जोड्नेछौँ, कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कोटेश्वरबाट श्यामकाजी श्रेष्ठ।
सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्।
हस् डाक्टर साहब नमस्ते।
हजुर नमस्कार। नमस्कार।
मैले यो बुझ्न खोजेको चाहिँ यो पहिलो डोज दिएर चाहिँ बिचमा चाहिँ कोरोना पोजिटिभ देखिएका तर अहिले चाहिँ नेगेटिभ भइसकेकाले दिन मिल्छ कि मिल्दैन दोस्रो डोज?
धन्यवाद। यहाँले आम मानिसहरूले सोध्ने प्रश्न सोध्नुभयो। अनि यो के हो भने जस्तो सङ्क्रमण पहिले खोप लिइसक्नु भएको छ, बिचमा सङ्क्रमण भयो र अहिले त्यसपछि कति समयमा लगाउने भन्ने प्रश्न यहाँले सोध्नुभयो। हामीले एउटा मापदण्ड बनाएका छौँ, त्यो मापदण्ड अनुसार सङ्क्रमण भइसकेपछि निको भएको एक महिनापछि दोस्रो खोप दिन सकिन्छ भन्ने हाम्रो मापदण्ड हो। त्यस कारणले यहाँहरूले प्रश्न के बुझ्नु पर्यो भने पहिलो खोप लिएपछि सङ्क्रमित भयो, सङ्क्रमण निको भएको एक महिनापछि दोस्रो लिन पाइन्छ अथवा लिन सकिन्छ, अथवा पहिलो खोप लिनु भएको छैन, सङ्क्रमित हुनुभयो र पहिलो मात्रा लिनुपर्ने अवस्था आयो भने पनि त्यही एक महिना हामीले कुर्नुपर्ने हुन्छ।
भनेपछि अघिकै प्रसङ्गमा डाक्टर साहब, जुन यो भन्नु यो खोपको प्रभावकारिता,
यो प्रभावकारिता अघि मैले भने अध्ययनहरूले के देखाएको छ भने कोभिसिल्डको सन्दर्भमा 70% प्रभावकारी देखिएको भन्ने अध्ययनहरूले देखाएको छ। भेरोसिलको करिब 80% प्रभावकारी भन्ने देखिएको छ। दुवै खोप लगाइसकेपछि अनि सङ्क्रमितहरू खोप लगाएपछि पनि सङ्क्रमण चाहिँ हुन सक्ने सम्भावना रहन्छ, तर सङ्क्रमण भइहाले पनि जटिलतामा जाँदैन। जस्तो कोभिडले हुने जुन सङ्क्रमण छ, न्युमोनियाहरू, सिरियस खालको न्युमोनियाहरू हुने अथवा जटिलतामा जाने, त्यो चाहिँ अहिले कमी देखिएको छ र अरू मुलुकहरूको अध्ययनले पनि त्यही देखाएको छ। हामीले अहिले यो प्रारम्भिक तथ्याङ्कहरू सङ्कलन गर्दै गर्दा पनि हामीले त्यो देखिएका छौँ। त्यस कारणले खोप प्रभावकारी देखिएको छ र खोप प्राप्त हुँदाखेरि खोप लगाउनुपर्छ र लगाउँदाखेरि त्यसले शरीरको प्रतिरोधी क्षमता बढाउँछ र त्यसले फाइदा नै पुर्याउँछ यो महामारी विरुद्ध लड्नका लागि।
डाक्टर साहब फेरि पनि कोही जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म कपनबाट बोलेको डाक्टर साहब अहिले।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हजुर,
यहाँको जिज्ञासा के छ राख्नुहोस् डाक्टर साहबलाई।
मैले झापामा फागुन 27 गते पहिलो खोप लगाएको थिएँ। अहिले म काठमाडौँमा छु। त्यो दोस्रो इन्डियन खोप थियो। दोस्रो खोप लाउनुको लागि के गर्नुपर्ने हो, कहाँ लाउनु पर्ने हो, कहिलेसम्म लाउनु पर्ने छ, त्यो जान्न पाए हुन्थ्यो।
यहाँले धन्यवाद। यहाँले झापामा लगाउनु भयो र सायद फागुन 23 गते पछाडि लगाउनु भएको हो जस्तो लाग्यो मलाई।
मैले 26 गते लगाएको सर, फागुन 26 गते।
यो 65 वर्ष उमेर समूहका 65 वर्ष र त्योभन्दा माथिका उमेर समूहमा दिएको अवधिमा यहाँले लगाएको मैले बुझेँ। र अहिले हामीसँग कोभिसिल्ड खोप, यहाँले लगाउनु भएको कोभिसिल्ड नामक खोप हो, त्यो खोप हामीसँग अहिले मौजदातमा नभएको कारणले हामीले कुन समयमा दिने, कहिले दिने भन्ने त्यो तालिका सार्वजनिक गर्न सकेका छैनौँ। जब हामीले खोप प्राप्त गर्नेछौँ हामीले खरिद गरेर वा अरू सुविधा कोभ्याक्स सुविधाबाट अथवा त्यो खोप कोभिसिल्ड नामक खोप हामीले प्राप्त गर्दा बित्तिकै हामीले कहिले खोप दिने भन्ने सूचना सार्वजनिक गर्नेछौँ, यहाँहरूलाई सूचना दिनेछौँ। अहिले खोप उपलब्ध नभएको कारणले हामीले त्यो सूचना दिन सकिराखेका छैनौँ र समय कहिले पाइन्छ भनेर भन्न सकिराखेका छैनौँ।
मान्छे डाक्टर साहब, जुन छ नि त्यो कोभिसिल्डकै सन्दर्भमा 8 हप्ताभित्र लगाइसक्नुपर्ने भन्ने जुन खालको छ, हामी कहाँ त खोपै छैन अहिले त, अहिलेको अवस्थामा। यदि लगाएन भने यसले पार्ने प्रभाव के हो, कतिन्जेलसम्म यसको भन्न असर के हुन्छ, यो बारेमा स्पष्ट पारिदिनुहोस् न। किनकि त्यो जुन ठुलो पपुलेसन, ठुलो जनसङ्ख्याले त्यो पनि फ्रन्टलाइनरदेखि लिएर अधिकांश भन्न यहाँले भने जस्तो 65 to 75 years माथिका वयोवृद्धहरूले त्यो खोप लाउनु भएको छ, तर दोस्रो डोज पाइरहनु भएको छैन।
यस्तो छ, खोप पहिलो मात्रा पनि धेरै प्रभावकारी देखिएको छ। अनि अरू मुलुकको अध्ययनहरूले पनि के देखाएको छ भने पहिलो मात्रा पनि धेरै प्रभावकारी छ। त्यस कारणले पहिलो मात्रा पनि भनौँ न त्यो लगाउन पाउनु भएकोहरू धेरै आत्तिरहनु पर्ने स्थिति हुँदैन र हामीले खोप उपलब्ध हुँदा बित्तिकै दोस्रो मात्रा त दिइहाल्छौँ, तर पहिलो मात्रा पनि प्रभावकारी छ। अब 8 देखि 12 हप्तामै दिन सक्दाखेरि राम्रो हुन्थ्यो। त्यसको प्रभावकारिता जुन अध्ययनहरूले देखाए अनुसार हामीले ठ्याक्क त्यही सेड्युललाई पक्रिन सक्दाखेरि राम्रो हुन्थ्यो। तर खोप अभावको कारणले अथवा साइन्टिफिक वैज्ञानिक आधारले पनि छिमेकी मुलुक भारतले पनि 16 हप्तासम्म पनि दिन सकिन्छ
16 देखि 18 हप्ता भनेर उसले एउटा विज्ञप्ति पनि जारी गरेको छ।
भनेको छ। त्यस कारणले अब खोप प्राप्त नहुँदाखेरि हामीले ती आएका सूचनाहरूलाई पनि हामीले पनि मनन गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, फेरि पनि कोही सम्पर्कमा जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ।
भूकम्प आयो फेरि हो।
डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस्।
हल्ला।
हजुर भन्नुहोस्। हजुर
नमस्ते डाक्टर।
नमस्कार।
म इमाडोलबाट बोल्दैछु। यो केमो लगाएको मान्छेहरूलाई चाहिँ खोप दिन मिल्छ कि मिल्दैन डाक्टर साहब? दुई फाइल केमो लगाइसकेको छ।
अलि प्रष्ट बुझिएन।
केमोको प्रयोग गरेको मान्छे, क्यान्सरको केमो औषधि युज गरेको मान्छेले चाहिँ खोप लगाउन मिल्छ कि मिल्दैन भनेर नि।
ए, केमो लगाएको मान्छेले त्यो कोभिडको खोप लगाउन मिल्छ कि मिल्दैन भन्नुभयो।
कोभिडको। हजुर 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 डाक्टर।
अहिले जहाँ यहाँले उपचार गराइरहनु भएको छ, जुन चिकित्सकसँग सरसल्लाह गरेर उपचार गराइरहनु भएको छ, त्यस्ता महानुभावहरूले सम्बन्धित चिकित्सकको सल्लाह लिएर त्यो खोप लगाउन मिल्छ, तर लगाउनुभन्दा अगाडि सम्बन्धित चिकित्सकसँग सल्लाह गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। ए हजुर।
डाक्टर साहब, यो खोपको प्रसङ्ग निस्किने बित्तिकै यहाँभित्र भएको एउटा भन्न कमिसनको विषय पनि हामी नजोडिरहन सक्दैनौँ। सरकारले G2G मार्फत खोप खरिद गर्ने भन्यो कोभिसिल्डकै, जुन प्रारम्भको 10 लाख 20 लाख डोज थियो, हामीले पैसा तिरिसक्दा पनि त्यो खोप आएन। पहिलो कुरो किन आएन? दोस्रो कुरो, बिचमा 81 हुकुम नामको कुनै संस्था त्यहाँभित्र छिर्यो जसको 10% कमिसनका कारणले यो अवस्था आयो, खोप आउन पाएन भन्ने हो नि, यसको यथार्थ के हो?
यो कुरा धेरै बाहिर आइसकेको छ, यसले धेरै चर्चा पनि पाएको छ। यसमा मलाई जहाँसम्म लाग्छ खोप हामीले प्राप्त गर्न नसक्नुको पछाडिको कारण पहिले त सेरमले जति उत्पादन गरेको थियो र उसको जुन उत्पादन क्षमता र उसले दिन सक्ने क्षमता नै पहिलो कुरा हो जस्तो मलाई लाग्छ। अनि हामीले 20 लाखलाई पैसा पठाइसकेका छौँ, प्रति मात्रा $4 हिसाबले पैसा पठाइसकेका छौँ। त्यसमा कुनै पनि कमिसनको कुरो केही पनि छैन। त्यस कारणले यसलाई यो कमिसनकै कारणले त्यो खोप आएन त्यही विवादको कारणले आएन भन्ने कुरालाई सँग म त्यति सहमत हुँदिनँ, किनभने हामीले $4 प्रति मात्रा त्यो सम्झौता गरेका हौँ र त्यसमा कुनै पनि कमिसन छैन। र हामीले पत्राचार गर्दाखेरि त्यो सेरम कम्पनीमा आगलागी भएर र अनि उसको उत्पादन क्षमता कम भएर र भारत सरकारले पनि अनुमति बेगर दिन उसले सेरमले आफ्नो निर्णयमा पठाउन नसक्ने भन्ने त्यो निर्णयका आधारमा यो ढिलाइ भएको हो। त्यस कारणले यसमा कमिसनको कुरो यो कसरी उठ्यो म त्यति जानकार छैन।
डाक्टर साहब, फेरि पनि कोही कलर आइसक्नु भएको छ। यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, यहाँलाई स्वागत छ।
म कागेश्वरी मनोहराबाट केटी खनाल।
यहाँको टेलिभिजन सेट म्युट गरिदिनुहोस् न।
हजुर,
यहाँको टेलिभिजन सेट अन छ, त्यसलाई म्युट गरिदिनुहोस्। हामीसँग डाक्टर झलक शर्मा सर हुनुहुन्छ, खोप महाशाखा प्रमुख।
हस्
यहाँको जिज्ञासा राख्नुहोस्।
हस् हस्।
हेलो, यहाँको जिज्ञासा राख्नुहोस्।
हजुर हजुर, डाक्टर साहब नमस्कार।
नमस्कार।
मैले चाहिँ हजुरलाई सोध्न खोजेको चाहिँ नि, यो जस्तो अहिले हामीले चाइनिज त्यो भेरोसेल हो क्या होइन, यो लगाइयो दुईचोटि,
हजुर।
अनि यो दुईचोटि लगाइसकेपछि अब के यो सबैको लागि हुन्छ कि फेरि बिचमा यो लगाउनु पर्छ?
हुन्छ, यहाँले सबै आम जिज्ञासाकै रूपमा यो प्रश्न सोध्नुभयो। दुई मात्रा खोप लगाइसकेपछि यसले कति अवधिसम्म काम गर्छ भन्ने यहाँको जिज्ञासा हो। अब यो यसको बारेमा अध्ययनहरू हुँदैछ। यो खोप भर्खर भर्खर आएको हुँदाखेरि अब कति अवधिसम्म, कति वर्ष, कति महिना अथवा कहिलेसम्म काम गर्छ, पछि अर्को खोप लगाउन पर्छ कि पर्दैन भन्ने धेरै जिज्ञासाहरू आइराखेको छ। त्यो अध्ययन हुँदैछ। यसको अवधि पनि पुगेको छैन। कति भर्खर खोप आएको हुँदाखेरि लामो अध्ययन गर्न पाइएको छैन। त्यस कारणले पनि अहिले यति समयसम्म काम गर्छ भन्ने कुरो कुनै तथ्याङ्कहरू हामीसँग नआइसकेको हुँदा हामीले अहिले केही भन्न सक्ने अवस्था छैन।
हुन्छ डाक्टर साहब, अब यो फेरि प्रसङ्ग त्यहीँ जोडिन्छ। यो कोभिसिल्डको जुन पहिलो डोज हामीले ल्यायौँ, हामी विश्वस्त के थियौँ, हामीलाई थप 10 लाख पनि आउँछ, त्यो आयो भने हामी धमाधम लाउँछौँ भन्ने हाम्रो मानसिकता थियो, या राज्यको प्लान नै त्यो अनुसार बनेको थियो। तथापि त्यो अवस्था रहेन, होइन? सिरम कम्पनीमा आगलागी, होइन, लगायतका छिमेकी मुलुक भारतमा 81 जसरी महामारीको रूपमा सङ्क्रमण फैलिसकेपछि उत्पादनमा क्रमिक रूपमा घट्दै जानु लगायतका विविध विषयले गर्दा हामी कहाँ त्यो खोप आउने अन्यलता त कायम छ नै। यसका लागि यहाँहरूले सिरमसँग के कसरी समन्वय र सहकार्य गरिरहनु भएको छ, सरकारी स्तरबाट कसरी काम भइरहेछ? किनकि यो त G2G मार्फतले ल्याउनलाई निर्णय गरेको खोप हो नि त।
खोपका लागि नेपाल सरकार सबै तरिकाहरू अपनाएको छ। जस्तो G2Gबाट सरकारदेखि सरकारसम्म कुराकानी गरेर ल्याउने एउटा भयो। अनि प्राइभेट क्षेत्रले पनि, निजी क्षेत्रले पनि खोप ल्याउन सक्छ भनेदेखि हामीले आह्वान गरिराखेका छौँ। अनि अर्को अनि हामीले अहिले सबै खोप उत्पादक कम्पनीहरूसँग पत्राचार पनि गरिराखेका छौँ। हामीलाई जस्तो WHOबाट मान्यता प्राप्त खोपहरू, हाम्रो औषधि व्यवस्था विभागमा दर्ता भएका खोपहरूका लागि जति खोप उत्पादन गर्ने कम्पनीहरूसँग, ती कम्पनीहरूसँग पत्राचार गरेका छौँ र ती मुलुकहरूसँग पनि हामीले कूटनैतिक पहल र पत्राचार गरिराखेका छौँ। त्यस कारणले सबै खोप उत्पादक कम्पनीहरू र मुलुकहरूसँग हाम्रो वार्ता, पत्राचार र छलफल भइराखेको छ र हामीले माग गरिराखेका छौँ। अब कतिपय ठाउँबाट सकारात्मक कुराकानी पनि अगाडि बढेको छ, तर परिणाम नआइसकेको हुँदाखेरि अहिले हामीले केही भनिहाल्ने स्थिति अहिले छैन।
दर्शकहरू, निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा अहिले भने बेला भएको छ छोटो विश्रामको। यदि यहाँहरूका कुनै खोप सम्बन्धी जिज्ञासा, सल्लाह सुझावहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तत्काल सम्पर्क गर्न सक्नुहुनेछ। हामी यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने लिन्छौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा। दर्शकहरू, आज हामी खोपको अपरिहार्यता, खोपको प्रभावकारिता, खोपको आवश्यकता र नेपालले खोप वितरण कसरी गरिरहेको छ, कहिलेसम्म सबै नेपालीले खोप लगाउन पाउँछौँ लगायतका खोपसँग सम्बन्धित रहेर स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मासँग कुराकानी गरिरहेका छौँ। यो डाक्टर साहब, सबै नेपालीले भन्न विशेष गरी हिजोदेखि त स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ, यहाँ पनि जानकार हुनुहुन्छ होला, तेस्रो भेरिएन्टका सङ्क्रमितहरू पनि देखिएका छन् भन्ने, नयाँ भेरिएन्ट देखा परेको छ भन्ने कुरो आएको छ, जसको उच्च जोखिममा बालबालिका परेका छन् भन्ने पनि आएको छ। हुन त विश्वमा यो अनुसन्धानकै क्रममा छ, अमेरिकाले आफ्ना 15 वर्षदेखिका नागरिकलाई लाउन सुरु गरेका छ, त्यसै गरी युकेले 16 वर्ष यस्तो छ। यो नेपालमा चाहिँ यो अवस्था कहिले आउँछ डाक्टर साहब?
यस्तो छ, कोभिड-19 विरुद्धको खोप 18 वर्षभन्दा माथिकालाई मात्रै अहिले हामीले प्रयोग गरिराखेका छौँ र त्यो अहिले त्यो उमेर समूहका लागि प्रयोग गर्ने भनेर अनुमति पाएको छ। अब जुन खालले यो कोभिड भाइरसको नयाँ नयाँ प्रजातिहरू विकास भएर आइराखेको छ र नेपालमा पनि 3वटा भेरिएन्टहरू देखा परिसकेको छ र यो अत्यन्तै सङ्क्रामक छ र छिटो फैलिएको छ। अब पहिलो वेभ जुन आयो त्यसमा धेरै ज्येष्ठ नागरिकहरू प्रभावित हुने, बढी उमेरका महानुभावहरू, दीर्घरोगीहरू बढी प्रभावित हुने र मृत्यु पनि त्यो समूहमा देखा पर्यो।
मान्छे दीर्घरोगीहरू भनौँ।
र पछिल्लो अवधिमा आउँदाखेरि अहिले खास गरी अलि यङ युवा अथवा त्यो ज्येष्ठ नागरिकहरूभन्दा अर्को समूह बढी प्रभावित भएको हामीले देखेका छौँ र मृत्यु पनि त्यो उमेर समूहमा बढी देखा परिराखेको छ। अब हामीलाई डर के हो भने जुन अहिले आएको जुन भेरिएन्ट छ यो सबै उमेर समूहमा उत्तिकै सङ्क्रामक छ र उसले नयाँ समूह खोजिराखेको छ, जुन हिजो सङ्क्रमित नभएको समूहहरू र नयाँ समूहमा ऊ अथवा सबै उमेर समूहमा सरिरहेछ। अब एकातिर बालबालिकाहरूमा, किशोर किशोरीहरूमा का लागि खोप पनि बजारमा नआइसकेको र यो अत्यन्तै सङ्क्रामक र अनि बढी सङ्क्रामक भएको हुँदा छिटो फैलिने र छिटो जटिलता पनि, ठुलो सङ्ख्यामा जटिलता पनि देखिन सक्ने भएको हुँदा कतै बालबालिकाहरू अब धेरै प्रभावित हुने त होइनन् भन्ने हामीलाई त्यो डर र त्यो खालको प्रेसर हामीलाई छ। त्यस कारणले हामी के कुरामा सचेत हुन पर्यो भने हाम्रा किशोर किशोरीहरू, हाम्रा बालबालिकाहरूलाई कसरी जोगाउने।
डाक्टर साहब, यो प्रसङ्ग हामी जोड्नेछौँ। कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म माङकाबाट देवकी आचार्य।
यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबलाई।
हजुर, यो अब कोभिडै भनेर यहाँ मैले जचाएको चाहिँ छैन होइन?
हजुर
हजुर।
जचाएको चाहिँ छैन, अलिअलि खोकी अलिअलि ज्वरो देखिया छ। यो सेकेन्ड डोज लाउन मिल्छ कि मिल्दैन होला भनेर।
ए, यहाँलाई खोकी पनि छ, ज्वरो पनि छ भनेदेखि यस्तो अवस्थामा खोप लिनु हुँदैन, दोस्रो मात्रा लिनु हुँदैन र त्यो सक्रिय सङ्क्रमण निको भइसकेपछि अब यहाँले जाँच्नु भएको छैन, कोभिडै हो होइन थाहा भएन, त्यस कारणले नजाँचेको अवस्थामा मैले के भन्न सक्छु भने अहिले यहाँलाई सङ्क्रमण भइरहँदाखेरि दोस्रो मात्रा लिनु हुँदैन।
हजुर हजुर। छैन छैन।
कुनै पनि ज्वरो र खोकी छ भने अहिले नलिँदा राम्रो हुन्छ।
ए हस्।
डाक्टर साहब, हामी अघि जोडिरहेको थियौँ यो बालबालिकाको भनौँ न, यो बालबालिकामा जुन खालको अवस्था आउँछ, यो तेस्रो भेरिएन्ट यो निकै चाँडो फैलिने खालको छ भन्ने जुन भनौँ न कुराहरू बाहिर आइरहेछ, योबाट सचेत कसरी बन्ने, सजग कसरी बन्ने, यो बारेमा पनि अलिक जानकारी गराइदिनुहोस् न, किनकि खोप नआएको अवस्थामा।
बालबालिका र किशोर किशोरीहरूमा खोप पनि अहिले प्रयोगमा नआइसकेको, नबनिरहेको, ट्रायलमा मात्रै भएको कारणले हामीले त्यो समूहलाई त्यो जोखिममा पर्न सक्ने समूह हो, खोप पनि छैन र ऊ आफ्नै बारेमा धेरै सोच्न सक्ने उमेर समूह पनि होइन। त्यस कारणले ऊ विद्यालयमा जाने, ग्रुपमा बढी बस्ने र भएको कारणले पनि ऊ रिस्कमा हुन्छ। त्यस कारणले अहिले हामीले के ध्यान दिनुपर्छ भने उनीहरूलाई अहिले स्कुल, कलेज र समूहमा जाने आदि कुराबाट हामीले जोगाउनुपर्छ। त्यहाँ त्यो समूहमा जाने वातावरण हुनु हुँदैन र बालबालिकाहरूलाई पनि भिडभाडमा नलग्ने र कसरी जोगाउन सकिन्छ भनेर जुन हामीले जनस्वास्थ्यका मापदण्डहरू को सूचना दिइराखेका छौँ, दूरी कायम गर्ने, मास्क लगाउने र हातको सरसफाइ गर्ने, भिडभाडमा नजाने, यो कुराहरू त्यो किशोर किशोरी र बालबालिकाहरूमा पनि लागू हुन्छ र उनीहरूलाई जोगाउनु पर्ने हुन्छ।
हस् डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हजुर।
हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए हजुर, म यहाँ भक्तपुर सिरुटारबाट चण्डी चापागाई बोलेको।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हुन्छ, हस्।
हजुर। हेलो।
हेलो, भन्नुहोस्, भन्नुहोस्
हजुर हजुर, नमस्कार डाक्टर साहब। मेरो जिज्ञासा के भने हामी पहिले यो कोभिसिल्ड खोप लगाएका ज्येष्ठ नागरिकहरूले यो खोप नपाउँदाखेरि अर्कै भेरोसिल अथवा अर्कै खोप लाउन मिल्छ कि मिल्दैन? हजुर, यही प्रश्न मेरो।
हुन्छ। अब यहाँले पहिले कोभिसिल्ड लगाइयो, अब कोभिसिल्ड छैन, भेरोसिल लगाउने कि नलगाउने अथवा भेरोसिल लगाएकोले कोभिसिल्ड लगाउने कि नलगाउने भन्ने जुन खालको जिज्ञासा हो, हामीले प्रश्न के भनेका छौँ भने पहिलो मात्रा जुन खोप लिइयो त्यही नामको खोप दोस्रो मात्रा लिनुपर्छ र अर्को खोप लिनु हुँदैन र हामीले यसको सट्टामा यो लिए पनि हुन्छ भनेर भनेका छैनौँ र कुनै पनि हाम्रो वैज्ञानिक अध्ययनले त्यस्तो भनेको छैन अहिलेसम्म। त्यस कारणले जुन खोप पहिले लिएको हो दोस्रो खोप पनि त्यही लिनुपर्छ, त्यसैलाई नै कुर्नुपर्छ।
डाक्टर साहब छ नि, मैले पनि यसैमा जोडेँ, यो खोपको प्रभावकारिताका सन्दर्भमा भन्न यो खोप सम्बन्धी अवेरनेस क्याम्पेन गर्न हामी चुकेको हो, किनकि विभागले त केही पनि गरेको जस्तो लाग्दैन कि मलाई। हामी कहीँ देख्दा पनि देख्दैनौँ खोपको प्रभावकारिता यस्तो छ, खोप लिनुहोस् होइन, जुन खालका क्याम्पेनहरू यहाँहरूले गर्नुहुन्थ्यो अन्य उसमा, कि हामीसँग खोप नभएर हामी साइलेन्स बसेका हो कि
होइन, हामीले खोपको प्रभावकारिताको बारेमा धेरै माध्यमहरू, सञ्चार माध्यमहरूमा भनिसकेका छौँ। यो प्रभावकारी छ, लगाउनुपर्छ भनेर हामीले क्याम्पेन पनि गरेका छौँ र अहिले खोपको माग यति धेरै छ, खोप चाहियो भनेर मेची महाकाली सबै उमेर समूहकाले त्यो खोपको माग गरिराखेको छ। त्यस कारणले हामीले दिन सकेका छैनौँ।
दिन सक्ने अवस्थामा हामी छैनौँ।
त्यस कारणले खोपको माग बढी छ, एक्सेप्टेन्स बढी छ, तर हामीले दिन नसक्ने अवस्थामा, अहिले सबैलाई दिन नसक्ने अवस्थामा छौँ। त्यस कारणले खोपको प्रभावकारिताको बारेमा, स्वीकार्यताको बारेमा समस्या छैन जस्तो लाग्छ मलाई।
डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, यहाँलाई स्वागत छ।
हजुर हजुर, मैले यो खोप सम्बन्धी जिज्ञासाको लागि फोन गरेको।
डाक्टर साहबलाई राख्नुहोस् यहाँको जिज्ञासा।
हस्, नमस्ते डाक्टर साहब।
नमस्कार।
म एउटा सानो जिज्ञासा के थियो भने मेरो यो अहिले खोप लगाउने आजको दिनमा छ टाइम, मैले भेरोसेल लगाएको योभन्दा अगाडि 4 गतेतिर वैशाखको।
हजुर
अनि अब मेरो मिसेस पोजिटिभ आएको थियो 17 गते वैशाखमा होइन।
हजुर हजुर।
अब मैले चाहिँ चेक गरेको छैन, त्योभन्दा त्यो पोजिटिभ आउनुभन्दा एक हप्ता अगाडि चेक गर्दा नेगेटिभ नै थियो हामी दुईजना, पछि 17 गते पोजिटिभ देखियो। अनि अब उसलाई त लगाउनु हुँदैन, मैले लगाउनु मिल्छ कि मिल्दैन?
अब यहाँ सङ्क्रमित हुनुभएको छैन र टेस्ट गर्दा पनि नेगेटिभ हुनुहुन्छ।
होइन, अहिले पछि पोजिटिभ आइसकेपछि उसको म कन्ट्याक्ट ट्रेसिङमा परेँ, मैले टेस्ट गराएको छैन, पोजिटिभ आउनुभन्दा अगाडि एक हप्ता अगाडि गर्दाखेरि चाहिँ हामी दुईजनाकै नेगेटिभ थियौँ, तर पछि एक हप्तापछि चेक गर्दाखेरि उसको मिसेसको चाहिँ पोजिटिभ आयो। मैले चाहिँ चेक गरेको छैन। अब आज 17 गतेले आज 19-20 दिन भइसक्यो होम आइसोलेसनमा बसेको। मैले अब आजको दिन हो खोप लगाउने मिति मेरो, आज दिन मिल्छ कि मिल्दैन भनेर।
अब त्यही त, यहाँले टेस्ट गर्नुभएको छैन र लक्षणहरू पनि केही छैन र पहिले नेगेटिभ हो भनेदेखि अब सम्भव भएसम्म टेस्ट गरेर नेगेटिभ भएर लिँदा राम्रो हुन्छ, नत्र लक्षणहरू छैन, पहिले नेगेटिभ हो र अनि आइसोलेसनमा हुनुहुन्छ, कन्ट्याक्टमा अहिले हुनुहुन्न भनेदेखि लगाउन सकिन्छ।
छैन छैन छैन, केही पनि। हजुर, म त फेरि कन्ट्याक्ट ट्रेसिङमा परिरहेको छैन। अब यो एउटै घरमा एउटै फ्ल्याटमा हामी बसिरहेको छौँ, उसलाई अब खानासाना दिने यताउता गर्ने त म गराइ नै रहेको छु। म कन्ट्याक्ट ट्रेसिङमा बसेर मैले चेक गराएर मात्रै दिँदा बेटर कि अब नगराएर अहिले दिँदा पनि हुन्छ भन्ने छ।
यहाँले चेक गराएर
अब अहिले चेक गराउँदाखेरि सम्भव भएन, चेक गरेर रिपोर्ट आउने।
लिँदा राम्रो हुन्छ।
डाक्टर साहब, यसैमा यो खोपको माग यहाँले भनेजसो निकै बढेको छ, सबैलाई थाहा छ, देशैभर यो भन्न सबैले खोप खोप भनिरहेछन्। तर यहाँहरूले निश्चित तिनवटा कम्पनीलाई मात्र जुन खोप ल्याउनका लागि निजी क्षेत्रलाई स्वीकृति दिनुभयो नि, अहिले त ओपन खुल्ला प्रतिस्पर्धाबाट जसले ल्याउन सक्नुहुन्छ ल्याउनुहोस् भनेर भन्नुपर्ने होइन र भने किन यो बन्देज लागियो क्या?
होइन, हामीले त्यो होइन, यस्तो छ, हामीले सार्वजनिक सूचना जारी गरेका छौँ। कोहीले ल्याउन तयार हुनुहुन्छ र सक्नुहुन्छ भनेदेखि निवेदन दिनुहोस्, प्रक्रियामा आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। त्यो त राज्यले त सूचना दिने हो, आह्वान गर्ने हो र अनि उहाँहरू आउनु पर्यो नि। त्यस कारणले त्यो हामीले त सूचना सार्वजनिक गरिसकेका छौँ।
तर व्यवसायीहरूको यहाँहरूलाई आरोप छ कि निश्चित आफ्ना मान्छेहरू, त्यो पनि भन्न कोही नजिकका आफन्त, कोही चिनजानको, त्यस्तोलाई मात्र दियो, हामी अरूलाई प्रतिस्पर्धामै ल्याइएन भन्ने आरोप छ नि त।
होइन, त्यस्तो सार्वजनिक सूचना सार्वजनिक गरिसकेपछि त त्यो प्रतिस्पर्धाका लागि नै आह्वान गरेको हो नि त।
डाक्टर साहब, फेरि पनि कोही सम्पर्कमा आइसक्नु भएको छ। हेलो हेलो
हेलो, नमस्कार डाक्टर साहब,
नमस्कार।
म पोखराबाट रामजी कुँवर बोल्दैछु।
हजुर
डाक्टर साहब, यो जुन भ्याक्सिन चाहिँ जुन 65 प्लसलाई दियो नि डाक्टर साहब, अब त्यसको त 8 हप्ता कटिसक्यो होइन।
हजुर हजुर
अब चाहिँ अहिले चाहिँ अब त्यो जेठ 17 गते भनेको छ, तर भ्याक्सिन आएको छैन पनि भनिरहेछन्। अब यो के हुन्छ डाक्टर साहब? चाहिँ उहाँहरूले चाहिँ कति 8 हप्ता पछि र 12 हप्ताको भित्र लाउने भन्ने सुनेको हामीले, अब त्यति थाहा छैन हामीलाई यो।
हजुर।
यदि भएन भने के हुन्छ डाक्टर साहब? उहाँले चाहिँ त्यो टाइममा पाउनु भएन भने 12 हप्ताभित्र?
हुन्छ, हाम्रो प्रयास खोप ल्याउने हामीले प्रयास गरिराखेका छौँ। अघि नै हामीले भनिसकेका छौँ, संसारभरि नै खोपको उपलब्धतामा समस्या छ। त्यस कारणले यहाँले जुन 8 हप्ता पुग्यो, अब लगाउन पाइएन भने के हुन्छ भन्ने जुन प्रश्न गरिरहनु भएको छ। अब अघि नै मैले भने 16 हप्तासम्म पनि, 16-18 हप्तासम्म पनि लगाउन सकिन्छ, त्यो प्रभावकारी छ भनेर भारत सरकारले पनि एउटा सूचना जारी गरेको हामीले देखेका छौँ र त्यसको बारेमा नै अध्ययनहरू हुँदैछ। त्यस कारणले अहिले यो धेरै आत्तिहाल्नुपर्ने, मेरो 8 हप्ता पुग्यो, 10 हप्ता पुग्यो भनेर धेरै यसकै बारेमा धेरै चिन्तित नहुनु हुन पनि म अनुरोध गर्छु। खोप प्राप्ति हुँदा बित्तिकै हामी सूचना जारी गर्नेछौँ र अहिले त्यो पहिलो खोप पनि पछिसम्म पनि प्रभावकारी भएको भन्ने अहिले केही अध्ययनहरूले देखाएको छ। पहिलो मात्रा पनि प्रभावकारी छ भन्ने देखिएको छ। त्यस कारणले पहिलो मात्रा लिनुभएको महानुभावहरूलाई धेरै अहिले नआत्तिनु हुन, मेरो हप्ता कट्यो, 9 हप्ता कट्यो, 10 हप्ता कट्यो भनेर धेरै चिन्तित नहुनका लागि म अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, यसैमा भन्न जुन रसिया लगायतका विभिन्न मुलुकहरूले पनि जसै रसियन खोप जुन छ त्यसको एउटा डोजले पुग्ने भन्ने पनि आइरहेछ। हुन त त्यो डब्लुएचओको मापदण्ड, डब्लुएचओले भन्न एप्रुभ गरिसकेपछि बल्ल हामीले ल्याउने हो होइन। यो अवस्थामा अन्य मुलुकहरूसँग हाम्रो खोप ल्याउनका लागि के कसरी हामी अघि बढिरहेको छौँ, किनकि त्यहाँ यहाँ त त्यो शाखा महाशाखाको प्रमुख हुनुहुन्छ, यो बारेमा बताइदिनुहोस् न।
अहिले हामीले जस्तो औषधि व्यवस्था विभागले औषधि व्यवस्था विभागले चारवटा खोपहरूलाई कोभिसिल्ड, कोभ्याक्सिन, भेरोसिल र स्पुत्निक भी यतिलाई आकस्मिक प्रयोगको लागि दर्ता गरेको छ। त्यसकारणले हामीले यी खोपहरू उत्पादन गर्ने कम्पनीहरू र मुलुकहरूमा खोपको लागि अनुरोध गरिराखेका छौँ र छलफल गरिराखेका छौँ। त्यो कूटनैतिक लेभलबाट पनि भएको छ र प्रशासनिक हिसाबले पनि भएको छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। जाँदा जाँदै कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। हेलो।
हेलो।
हजुर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार डाक्टर साहब।
नमस्कार।
हजुरसँग एउटा कुरा बुझ्नुपर्ने थियो डाक्टर साहब। हामीले गएको 13 गते हामीले खोप लिएको थियौँ भेरोसिल काठमाडौँमा गएर।
हजुर।
हजुर, म चाहिँ वीरगञ्ज निवासी हो।
अलिक क्लियर भएन, यहाँले भेरोसिल खोप लिनुभयो अनि?
हजुर, म वीरगञ्ज निवासी हो, निखिल श्रेष्ठ बोल्दैछु होइन। म काठमाडौँमा गएर हामीले भेरोसिल लिएको थियौँ खोप।
हजुर।
First dose.
हो।
अब यो सेकेन्ड डोजको लागि चाहिँ हामी अब लकडाउन भएकोले काठमाडौँ जान पाउँदैनौँ। अब यो लिनलाई चाहिँ के गर्नु पर्ला डाक्टर साहब?
अहिले यहाँहरू यहाँ भेरोसिल लिएर, यहाँ भेरोसिलको पहिलो मात्रा लिएर बाहिर गइरहनु भएको छ भने अहिले यहाँहरू धेरै नआत्तिनुहोस्। अहिले हामीले 11 गतेसम्म उपत्यकामा भेरोसिलको दोस्रो मात्रा दिइराखेका छौँ। सम्भव भएसम्म सहज हिसाबले आउन सक्ने अवस्था हुन्छ भनेदेखि यहाँहरू आएर कुनै पनि केन्द्रमा गएर लगाउन सक्नुहुन्छ। यदि असहज अवस्था छ भने जो दोस्रो मात्रा लगाउनका लागि बाहिर गएको कारणले छुट्नु भएको छ उहाँहरूका लागि अलिकति सहज वातावरण बनिसकेपछि हामीले कुनै दिन तोकेर, कुनै केन्द्रहरू तोकेर हामी दोस्रो मात्रा लिने व्यवस्था गर्नेछौँ।
हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र विचार र हाम्रा आम दर्शकहरूका जिज्ञासाको यहाँले जसरी समाधान गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धेरै जिज्ञासाहरूको लागि र अहिलेको अवस्थाको बारेमा यहाँले प्रश्न पार्ने र हाम्रो विचारहरू भन्ने जुन अवसर दिनुभयो यहाँलाई पनि र प्राइम परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकहरू, अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै। हामी फेरि पनि यहाँहरूमा जोडिनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।